एभ्रिवान, नमस्ते, सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। म चाहिँ आज धेरै समयपछि नयाँ भिडियो लिएर आएको छु। सबैजनाले हेरेर माया गरिदिनु होला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। यदि पुरानो नै हुनुहुन्छ भने धेरै माया गरिदिनु होला। यो चाहिँ जाँडै लोकल हाम्रो दाउरा बोक्नेहरूलाई दिने। ल। हाम्रो दाउरा यति धेरै, गोर्खाली बहादुरीहरू दाउरा बोक्ने। म चाहिँ खाना बनाएर बसिरहेको। सबैजना भाइहरूको रिक्वेस्टमा मैले चाहिँ छोटो भिडियो बनाएको छु। सबैजनाले हेरेर माया गरिदिनु होला। दाउरा चाहिँ यहाँबाट नै छ है सबै। बोकेर चाहिँ आज चाहिँ सक्दैन, भोलि नै बोक्न पर्छ। यति धेरै रास, यो चाहिँ सकिहाल्छ फेरि, फेरि अर्को वर्ष टिप्ने। तल नि छ, यता नि। मैले चाहिँ भिडियो भाइहरूको रिक्वेस्टमा नै बनाएको हो। यता लोकल केरा। म चाहिँ यहाँ चाहिँ गोडेर सकियो। अब चाहिँ माथि जाने। माथि गएर चाहिँ प्याज रोप्न छ। मेरो चाहिँ यताबाट जाने बाटो बन्द भयो। अब चाहिँ यहाँबाट जाने। यहाँ चाहिँ मल र यो प्याजको चाहिँ ऊ निस्केको चाहिँ यो रोप्ने, पात खाने भनेर। यहाँ नि गोड्न छ मेरो लसुन। बोल्दा बोल्दा प्याजलाई नि, ए, लसुनलाई नि प्याज भनिदिन्छु। यतिमा चाहिँ यो प्याज रोप्ने, त्यसपछि भोलि पर्सि प्याजको पात खान हुन्छ भनेर यो चाहिँ मैले रोपेको। म चाहिँ मेरो कामहरू यसरी नै गर्दैछु। खानाहरू सबै बनाएर सकेपछि चाहिँ म मेरो कामहरू भ्याउने गर्छु। मैले चाहिँ खनेर नि रोपेर सकियो, थोरै नै हो है रोपेको चाहिँ। यो चाहिँ अब बाख्राले गर्छ। यो खन्नै बाँकी छ लसुन। मैले चाहिँ लसुन गोडेर सकियो, आज बल्ल सकियो। म चाहिँ दाउरा मिलाउँदैछु। माथिको सक्यो, यो नि अब भरिन लाग्यो। कति धेरै छ यहाँ दाउरा, यति धेरै।
कस्तो मधुरो देख्यो। पानी पर्न लागेछ हाम्रोतिर चाहिँ यत्रो भारी वहाँसम्म। म चाहिँ अब फेरि सुरु गर्न पर्यो। मैले चाहिँ दाउरा मिलाएर सकियो। यसमा चाहिँ हिजो नै सकेको, भिडियो चाहिँ बनाएको थिइनँ। भिडियो चाहिँ आज बिहान बनाएको। यता चाहिँ रक्सी पार्ने ठाउँ राखेको, अझै मिलाउन नै छ धेरै नै। भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा सबैजनालाई धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला। बाई।